मैले हाम्रो पार्टीको आज कुलो खोलिदिएको छु, कुलो। अब कहाँ कहाँ पहिरो जान्छ, कहाँ कहाँ के हुन्छ, त्यो तपाईँहरूको काम हो। पछि मलाई यसले गर्दा भन्ने चाहिँ नभन्नुहोस्। तपाईँले कस्तो प्रकारले ढाकछोप गर्नुहुन्छ, प्लम लगाउनुहुन्छ कि आरसिसी गर्नुहुन्छ कि पाल लगाएर ढाकछोप गर्नुहुन्छ, तर कुलो अहिले मैले कुलो खोलिदिइसकेको छु। अब पहिरो जानु तपाईँहरूको निश्चित छ। हगिसक्यो दैलो देख्यो भने आज फेरि आएर मलाई फोनको फोन, फोनको फोन, तँलाई यो जग्गा दिन्छु, तँलाई ऊ जग्गा दिन्छु। मलाई जग्गा चाहिएन, मैले तपाईँलाई कहिले जग्गा पनि मागेको थिइनँ। यसरी भाषण दिने मान्छे चाहिँ होइन, म काम गर्ने मान्छे चाहिँ हो, म भुइँको मान्छे हो, काम गर्ने मान्छे हो। म काम गरेर नै म मान्छेको मन जित्न मलाई उचित लाग्छ। र आज 1.5-2 सालको अन्तरालमा मैले जानेको, मैले महसुस गरेको कुराहरू तपाईँ समक्षमा प्रस्किन गइरहेको छु। र विशेष गरी यसरी माइक पाउँदाखेरि मेरो छुट्टै एउटा अनुभव कस्तो कस्तो लाग्छ मलाई, किनभने म काम गर्ने मान्छे हो। र जब मैले 2022 को जिटिए इलेक्सनमा हाम्रो पार्टीको माध्यमबाट एउटा जिटिएको टिकट पाएँ, समय थिएन, 1.5-2 महिनाको अन्तरालमा मैले मान्छेको घर घर गएर उहाँहरूलाई मेरो फेस देखाएर मेरो कामको, मेरो सपनाहरू उहाँहरू समक्षमा, किन म एउटा कमाने आमाको छोरा भएको कारणले गर्दाखेरि कमानको म डोको, नाम्लो, गम्बुट, लेप्टा डल्लै जान्दैछु। त्यो कुराहरू उहाँहरू समक्ष पस्किँदाखेरि उहाँहरूले मलाई माया दियो र मैले त्यस समय पनि 2614 भोट मैले लिएर त्यस क्षेत्रबाट सेकेन्ड पोजिसन हासिल गरेको थिएँ। तर मेरो त्यस समयमा पनि म हारेर पनि कहिले हारेको त थिइनँ। यो सन्दीप दा मेरो एगेन्स्ट, सन्दीप दा यहाँ हुनुहुन्छ, त्यस भेग मारेबुङ चुङथुङ मारेबुङ समष्टिका कार्यकारी सभासद हुनुहुन्छ उहाँ। र उहाँसँग यति राम्रो मेरो तालमेल थियो, हामी दुईजना भन्ने गर्थ्यौँ, भेट्दाखेरि पनि फेसबुक वाट्सएप मार्फत पनि भन्ने गर्थ्यौँ, तपाईँले जिते पनि राम्रो, मैले जिते पनि राम्रो, तर हामी चाहिँ काम गर्नु चाहिँ हामी आएको चाहिँ त्यस भेगमा, युवाहरू आएको त्यस भेगमा चाहिँ जनताको सेवा गर्नको निम्ति। र मेरो कुनै एउटा आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मैले यो पार्टी जोइन गरेको पनि होइन। र मैले यो पार्टी जोइन गर्नुको कारण मेरो भेग चुङथुङ मारेबुङ समष्टि आज मलाई हेरिरहनु भएको छ उहाँहरूले यो सञ्चार माध्यमको तर्फबाट, उहाँहरूलाई म यस जग्गाबाट उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आज यस पार्टीमा म जोइन भएको छु, हुनुको मुख्य कारण तपाईँहरूको निम्ति हो, म मेरो घर मेरो निम्ति चाहिँ होइन। मैले मेरो व्यक्तिगत सोच लिएर हिँडेको भए म यति बेला रसियामा हुन्थेँ कि पोल्यान्डमा हुन्थेँ। मैले आजको दिनमा 1.5 लाखको स्यालेरी पनि टुक्राएर मेरो गाउँको लागि, जसले मलाई 2614 जनाले भोट दिएको छ, मलाई एउटा न्यानो माया दिएको छ उहाँहरूले, उहाँहरूको मन मुटुमा मैले टेकेर जानु हुँदैन, मैले काम गर्नुपर्छ भनेर मैले एउटा आज यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा मैले सामेल गर्नु म अनिवार्य पऱ्यो। तपाईँहरूको मनमा प्रश्न उठ्छ होला, किन म हाम्रो पार्टीबाट सक्दिनँ भन्ने प्रश्न उठ्छ होला। प्रश्न गर्नु जायज हो, तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ मलाई, तर त्यो क्षेत्रमा, त्यो जग्गामा म त के भएर बसेँ भने यो 2-4 महिनाको अन्तरालमा म त अन्धो पनि भएँ, बोल्नै सक्दिनँ, लाटो पनि भएँ, साथसाथै म हात खुट्टा नलाग्ने मान्छे पनि भएँ। त्यस भेगका मैले त्यो भेगमा जब इलेक्सन लड्दाखेरि त्यस भेगका जति पनि मुख्य जनताहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले मेरो नम्बर दिएको थिएँ, म सेवा गर्छु तपाईँको समक्षमा आएर यो गर्छु त्यो गर्छु भनेर। तर मैले त्यो कहिले पनि गर्न सकिनँ। मलाई अन्धो बनायो, मलाई बोल्नु नसक्ने गुङ्गा बनायो, साथै मैले काम गर्नु पनि नसक्ने हात खुट्टा नलाग्ने मलाई इन्भ्यालिड बनायो। मलाई मन दुख्छ नि, मलाई पनि मेरो मन छ नि। आज फेरि यो शब्द भन्नु त नहुने, तर म भन्छु यो शब्द, हगिसक्यो दैलो देख्यो भने आज फेरि आएर मलाई फोनको फोन, फोनको फोन, तँलाई यो जग्गा दिन्छु, तँलाई ऊ जग्गा दिन्छु। मलाई जग्गा चाहिएन, मैले तपाईँलाई कहिले जग्गा पनि मागेको थिइनँ। हाम्रो पार्टीमा गोर्खा जति पनि गोर्खा स्वाभिमान सङ्घर्ष भयो त्यति बेला पनि मैले जग्गा मागेको थिइनँ, सेन्ट्रल कमिटीमा पनि जग्गा मागेको थिइनँ, युथको तपाईँले युथ बनाउनु भयो, युथमा पनि मैले जग्गा मागिनँ, केही के इभन मैले समष्टिमा पनि बसिनँ, किन म काम गर्ने मान्छे हो, मलाई जग्गा चाहिँदैन काम गर्नुको निम्ति। मलाई इन्डिपेन्डेन्स स्वतन्त्र रूपमा मलाई काम गर्न दिनुहोस्, म कहाँ के गर्छु म जान्दैछु, किनभने म राम्रो र नराम्रो त म छुट्याउन सक्छु नि। म कसैको त्यो डाइरेक्सनमा तैँले यो गर, उठ तँ बस भन्दा त्यस्तो गर्ने मान्छे पनि होइन। 12-13 साल विदेशमा काम गरेर आएर दुःख के हो त्यो त म जतिको त कसले बुझेको छ जस्तो लाग्छ आजको दिनमा। 40-50 डिग्रीको घाममा बाहिर काम गरेर आएको मान्छेले दुःख बुझेको छैन, पीडा बुझेको छैन। यही पीडा, यही मार्ग, यही कुराको निम्ति म आजको दिनमा यो हाम्रो पार्टीलाई त्यागेर भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा समावेश भएको छु। काम गर्छु म, दामी काम गर्छु म। अब मैले हाम्रो पार्टीको आज कुलो खोलिदिएको छु, कुलो। अब कहाँ कहाँ पहिरो जान्छ, कहाँ कहाँ के हुन्छ त्यो तपाईँहरूको काम हो। पछि मलाई यसले गर्दा भन्ने चाहिँ नभन्नुहोस्। तपाईँले कस्तो प्रकारले ढाकछोप गर्नुहुन्छ, प्लम लगाउनुहुन्छ कि आरसिसी गर्नुहुन्छ कि पाल लगाएर ढाकछोप गर्नुहुन्छ, तर कुलो अहिले मैले कुलो खोलिदिइसकेको छु। अब पहिरो जानु तपाईँहरूको निश्चित छ। म जहिले पनि तपाईँहरूले नै सिकायो स्वाभिमान भन्नको निम्ति। म स्वाभिमान, आज स्वाभिमानी छु, त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा सामेल भएको छु। म खाना खानुको लागि, मासु भात खानुको लागि आएको चाहिँ थिइनँ। म कहिले पनि मासु भात खानुको लागि आएको चाहिँ थिइनँ। जुन दिन प्रिकोटीको प्राङ्गणमा मैले काम गर्थेँ, 12 बजीको टाइममा फैलिएर फैलिएर मैले 2 थाल भात खान्थेँ। जुन दिन प्रिकोटीको प्राङ्गणमा मलाई अनदेखी गरियो, त्यस दिनदेखि मैले प्रिकोटीको बाहिर गएर मेरै गाउँको दिदीबहिनीहरूले दुईजनाले मोमो बेच्छ, त्यो पैसा तिरेर मोमो खान्थेँ। म स्वाभिमानी छु, स्वाभिमान तपाईँहरूले बनाउनु भएको। र आजको दिनमा मैले यो पार्टीको हात थाम्नुको मुख्य अर्थ चाहिँ म मेरो जति पनि मलाई माया गर्नुहुने मेरो भेगका जनताहरू हुनुहुन्छ, मलाई 2614, म अझै पनि भन्छु 2614 जना जसले मलाई उहाँको सोच एउटा भोट दिएर मलाई त्यो जग्गामा पुर्याउनु भएको थियो, उहाँहरूको निम्ति उहाँहरू कदाचित तपाईँहरू दुःखी नबन्नुहोस्, अब खुसी हुनुहोस्, तपाईँको खुसी हुने दिन आएको छ। म काम गर्छु। त्यस भेगमा मैले दिएको वचनहरू म यहाँको माध्यमद्वारा म पुरा गर्छु। ठुलो मेरो गाउँ बस्ती मेरो जग्गामा ठुलो सपना भनेको कसैको छैन, मेरो आमा बाबाको सानो सानो सपना छ, त्यो सपना पनि मैले पुरा गर्नु सकेको थिइनँ। एउटा पालको सपना पुरा गर्नु सकेको थिइनँ, एउटा भित्ता भाँचिरहेको थियो बोजू, मलाई अहिले पनि थाहा छ, बोजूले सायद भुल्नुभयो होला तर मलाई अहिले पनि थाहा छ, चुन्थुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत लिजाइलमा एउटा बोजू र एउटा नातिनी हुनुहुन्छ। बोजूले त्यो रात पानी परिरहेको त्यो रात मलाई भनेको शब्दहरू अहिले पनि मेरो कानमा गुन्छ। बोजू, मैले तपाईँको त्यो शब्दहरू जान्दा जान्दा बुझ्दा बुझ्दा गर्छु भन्दा पनि मैले गर्नु सकेको थिइनँ, तर आजको दिनमा मैले यस्तो जग्गा पाएको छु, यो जग्गाको माध्यमद्वारा म आश्वस्त छु कि सर अनि मेरो यहाँ टिम हुनुहुन्छ दाजुहरू, उहाँहरूको माध्यमद्वारा म बोजूको घर छिटै आइपुग्छु। म हाम्रो पार्टी छोडेर गद्दार भएको होइन, मैले काम गर्ने जग्गा चाहेको हो। यहाँ हामी काम गर्नुको निम्ति आउनुपर्छ। हाम्रो विकास, उन्नति, हाम्रो परिवेशलाई राम्रो बनाउनुपर्छ। हाम्रो भेगहरू गएर अहिले हेर्नुहोस् त, हाम्रो भेगको कस्तो दुर्दशा छ। आजको दिनमा हामी जस्तो नवयुवाहरूले जसले बुझेको छ कुरा, हामीले नै हाम्रो गाउँलाई नेतृत्व गरेर गएन भने कसले गर्छ त? हामी अन्यायमा छौँ। यो अन्यायबाट आज निकाल्नको निम्ति नै मैले पनि हाम्रो यो पार्टी त्यागेर भारतीय गोर्खा प्रजातन्त्र मोर्चालाई मैले अपनाएको हो। भन्नु धेरै छ, मलाई भन्नु आउँदैन, कसैको भित्री कुराहरू, कसैको के कुराहरू भन्नु आउँदैन, भन्यो भने के के हुन्छ त्यो अब दार्जिलिङको राजनीतिमै उथल पुथल हुन सक्छ। र विशेष गरी मैले लिखित रूपमा साथै मौखिक रूपमा पनि मैले आजसम्म राजीनामा मैले हाम्रो पार्टीलाई दिएको थिइनँ, तर यो मञ्च मलाई उचित नै लागेर म आज यस मञ्चबाट नै हाम्रो पार्टीको सेन्ट्रल कमिटीको मेम्बर, साथै हिजो अस्ति हामीले एउटा सङ्घर्ष गठन गरेको थियौँ, गोर्खा स्वाभिमान सङ्घर्ष, त्यसको जोइन्ट सेक्रेटरी अनि हाम्रो पार्टीको साधारण सदस्यबाट म आज राजीनामा यही मञ्चबाट दिन चाहन्छु। अनि म आजदेखि पूर्ण रूपले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको घोषणा पनि गर्न चाहन्छु। भन्नुपर्ने धेरै छ र आज म यति नै तपाईँहरूलाई भनेर बिदा लिन चाहन्छु। धन्यवाद।
ये पाइन वुड की सीलिंग है, दुपी से बढ़िया होती है पाइन, कलर वाइट में आती है, इस पर पॉलिश किया हुआ है। ये ऐसा आता है ये मटेरियल पाइन का, इसको नेचुरल पॉलिश करने से ऐसा दिखता है, वो कलर पॉलिश की हुई है। ये पाइन वुड की सीलिंग इन प्रोसेस है, फिटिंग हो रही है अभी, इसके बाद इसके ऊपर पॉलिश होगी।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।